मान्नुहोस् नमान्नुहोस्, पहाडमा हामीले जुन क्यान्डिडेट देख्छौँ, यहाँ मात्रै होइन, त्यतिको एबिलिटी क्यान्डिडेट कुनै पार्टीले पनि देख्छ छैन, कुनै पार्टीले पनि। अहिले लिडरहरूले इलेक्सनको छेउमा आएर धेरै कुरा गर्छ, परिवर्तन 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 भन्ने सुन्दैछु मैले। उनीहरूले परिवर्तनको भाषै बुझेको छैन हेर्नुहोस्। अनि परिवर्तनमा कति सङ्घर्ष गर्नुपर्छ उनीहरूलाई थाहै छैन यो कुरो। गीत बजाएर परिवर्तन हुन, परिवर्तनै हेर्नु चाहनुहुन्छ भने र हाम्रो यात्रामा के परिवर्तन हेर्नुहुन्छ भने मभन्दा अलिक अगाडि आएर बोलेको वक्ता सबैले पाम्ला भन्छ, नाम सहदेव हो। पहिला पहिला सहदेवसँग मान्छे डराउँथ्यो, खुकुरी मात्रै बोकेर हिँड्थ्यो हेर्नुहोस्। र अहिले हामीसँग जब म यात्रामा सुरु गरेँ, सुरुदेखिको सिङ्गेलबाट मसँग सहदेव गाउँको गाली खाएर गलोच खाएर पनि उभिने व्यक्ति हो। अनि यहीँको जन्मथलो कर्मथलो गिद्धेमा चाहिँ सोनु हो हेर्नुहोस्। पहिला व्यक्ति परिवर्तन हुनुपर्छ। र मसँग हिँड्ने भाइहरूलाई मैले हिजो खुकुरी झमेला मात्रै गर्नेलाई आज ग्राम पञ्चायतको सबभन्दा ठुलो व्यक्तित्व भयो। यही हो परिवर्तन हेर्नुहोस्। र परिवर्तन तपाईँहरूको भाइहरू, तपाईँहरू गाउँको छोराहरू उन्नति गर्नुपर्छ नि त, उनीहरूले प्रगति गर्नुपर्छ। अनि मैले मेरोसँग हिँड्ने जति पनि भाइहरूलाई मैले यो तरिका ठिक छैन, यो तरिका हिँड्नुपर्छ, यो तरिकाले गर्नुपर्छ भन्दा भन्दा उहाँहरूले मेरो तरिकालाई अप्नाएर, मेरो विचारलाई अप्नाएर अहिले तपाईँहरूको माझमा उहाँहरू प्रतिनिधि गर्ने बनाइदिएँ मैले हेर्नुहोस्। र परिवर्तन भनेको चाहिँ मान्छेको व्यक्तित्व, आचरण, स्वभावमा परिवर्तन गर्नुपर्छ हेर्नुहोस्। परिवर्तन भनेको चाहिँ व्यक्तित्व परिवर्तन गर्नुपर्छ, विचार परिवर्तन गर्नुपर्छ। र हाम्रो अभियान भनेको जे परिवर्तन हो। त्यही कारण मैले जब आफ्नो लिडरसिपमा यो यात्रा सुरु गरेँ, म कसैलाई गाली गर्दिनँ, कुनै लिडरलाई पनि के, म पुरा सुन्छु। मेरो त योगा जस्तो भएछ गाली खाने, मोबाइल खोलेको त मैले भेट्छु। तर मेरो विचार र मेरो व्यक्तित्व एक्सेप्ट गरेर नै त्यस्तो डरलाग्दो गाली खाने व्यक्तित्वलाई फेरि मान्छेले भोट दिएर यो जग्गामा पुऱ्यायो हेर्नुहोस्। र मान्छेले मेरो सोचलाई त एक्सेप्ट गरेको हो नि त, मेरो विचारलाई एक्सेप्ट गरेर म त भोट जितेर जग्गामा आएको हो नि त। त्यही कारण म सबैलाई भन्छु, भोटकै बेलामा त अत्तालेर हुँदैन। सधैँभरि लिडरको व्यवहार चाहिँ राम्रो हुनुपर्छ, विचार चाहिँ राम्रो हुनुपर्छ। कसैलाई छुट्याउनु हुँदैन, तलमाथि गर्नु हुँदैन। यसले मलाई भोट दिएन, यसले मलाई दियो भन्ने प्रवृत्ति राख्नु हुँदैन हामीले हेर्नुहोस्। त्यही कारण यो पालिको इलेक्सन भनेको हेर्नुहोस्, अनित थापालाई ठुलो बनाउने इलेक्सन होइन। अमर लामा त एउटा माध्यम हो। अनि हामीले यस्तो क्यान्डिडेट देख्छौँ योपालि खरसाङमा जो चाहिँ राजनीतिकमा दिग्गज हो अनि धेरै एक्सपिरियन्स मान्छे जो कलकत्तामा गएर हाम्रो कुरा राख्नु सक्छ नि त। हामीले हेर्नुहोस् त्यो एसेम्ब्लीमा पनि भनेको जस्तो योग्य गोर्खा व्यक्ति पठाउनु पर्यो नि त। यो पनि एउटा प्राइड हो, घमण्डको कुरा हो। हामीले दार्जिलिङमा विजय सर जस्तो व्यक्ति देख्छु जो चाहिँ धेरै क्वालिफाइड हो, बुझ्नुहोस्। र खरसाङमा अमर लामा सर हामीले अगाडि सारेको छौँ, जसले चाहिँ हाम्रो यहाँको कमानको कुराहरू, कमानको जुन रोजगारको कुराहरू, कमानको रोजगारको कुरा यहाँ आएर कराएर हुँदैन नि, तपाईँहरूको कुरा एसेम्ब्लीमा राख्नुपर्छ नि त, हाउसमा राख्नुपर्छ। र हाम्रो हाउसमा राख्ने व्यक्ति अहिलेसम्म थिएन, किन हामीले हाउसमा राख्ने व्यक्ति कसले पनि बनाउन सकेन, किन तपाईँहरूले भोट दिनु भएन, हराउनु भयो। तपाईँहरूले दिनुभएको व्यक्ति त अस्ति भर्खर छोड्यो पनि। यो भुल चाहिँ हामीले गर्छौँ नि त, अन्त हामीले दुःख पाउँछौँ, हामीले गरेर हामीले दुःख पाउँछौँ। अनि दुःख पाउने काम चाहिँ नगरौँ हामीले योपालि हेर्नुहोस्। योपालि दुःख पाउनु अझै तपाईँहरूको हातमा, हाम्रो हातमा 10-15 दिन छ। तपाईँहरू प्रत्येक घर घरमा गएर बुझाउनु, सिङ्गेलमा काफेबारीमा हेर्नुहोस्, तपाईँहरूको भित्र छ हुन्छ प्रब्लम, यो ठुलो भयो, यसले पैसा कमायो, यो इलेक्टेड मेम्बरमा हामीले के पायौँ भन्ने छ। त्यो राख्नुहोस्, यति बेला थन्काउनुहोस्, त्यो गनगन गर्ने जग्गा थन्काउनुहोस्। अहिले गनगन, त्यो गनगन गर्ने जग्गा चाहिँ बचाउनुहोस्। फेरि भोट पछाडि गर्नुहोस् न गनगन, तर गनगन गर्ने जग्गै उम्काउनु भने कसलाई गर्नुहुन्छ गनगन? यो गाउँले लडाइँ होइन हेर्नुहोस्, यो चाहिँ कलकत्तामा पठाउने हाम्रो एमएलए हो। अनि जो चाहिँ मान्नुहोस् नमान्नुहोस्, पहाडमा हामीले जुन क्यान्डिडेट देख्छौँ, यहाँ मात्रै होइन, त्यतिको एबिलिटी क्यान्डिडेट कुनै पार्टीले पनि देख्छ छैन, कुनै पार्टीले पनि देख्छ छैन। त्यही कारण यो एसेम्ब्ली पनि प्रतिनिधि पठाउँदा, गोर्खा प्रतिनिधि पठाउँदाखेरि हामीले एसेम्ब्लीमा सुहाउने व्यक्ति, पढेको मान्छे, दिग्गज व्यक्ति, जब कलकत्ताले पनि हो गोर्खाहरूको प्रतिनिधि पनि राम्रो राम्रो प्रतिनिधि योपालि पठाएको छ गोर्खाहरूले भन्ने एउटा मेसेज जाओस् न। हामी आइडेन्टिटीको कुरा गर्छौँ नि, आइडेन्टिटीको, र आइडेन्टिटीको कुरा गर्दा हाम्रो गरिमाई व्यक्तिहरू चाहिँ हामीले त्यो जग्गामा पठाउनुपर्छ। न म पनि पार्टीको प्रेसिडेन्ट हो, मलाई पनि लोभ भयो, म पनि एमएलए पनि उठ्थेँ होला त, भन्नुहोस् त। तर म भन्दा पनि एक्सपिरियन्स र दिग्गज मान्छे पठाएँ नि त। अरूको लिडरहरू त म हेर्छु, कमिसनरमा पनि उठेकै छ, जिटिएमा पनि उठेकै छ, एमएलएमा पनि उठेकै छ, फेरि बङ्गाल मन पर्दैन भन्छ। बङ्गाल मन पर्दैन भने त बङ्गालको एसेम्ब्लीमा उठ्नु भएन नि त। जब मन पर्दैन भने त सत्ताको पनि लोभ छैन भन्छ, फेरि सबै इलेक्सन लडेको लडेको गर्छ हेर्नुहोस्। र यो खालको डुएल प्रवृत्ति हुनु हुँदैन अहिले। म त हेर्नुहोस् क्लियर, कसैलाई झुक्काएको पनि छैन, लुकाएको पनि छैन। म बङ्गाल सरकारसँग मिलेर काम गर्नु निक्लेको व्यक्ति, म क्लियर भनेर भन्दैछु हेर्नुहोस्। म क्लियर तपाईँहरूलाई नलुकाइकन नझुकाइकन भित्रबाट मैले गभर्मेन्टसँग मिलेर काम गरेको भए पनि हुन्थ्यो, तर म लुकाउँदिनँ तपाईँहरूलाई, जे छ फ्याक्ट राखेर भन्दैछु भन्नु। अनि मैले क्लियर भनेको थिएँ, यो पालि हाम्रो एमएलए हाम्रो झन्डामा हाम्रो प्रतिनिधि उठ्छ भनेर भनेको थिएँ। मैले गभर्मेन्टलाई पनि बुझाएँ, उनीहरूले पनि बुझ्यो, किन हाम्रो समस्या हामीलाई थाहा हुन्छ नि त, र हाम्रो व्यक्तित्व हामीले उतारेको छौँ यो झन्डा मुनि। र हामी हेर्नुहोस्, एउटा कुरो सबैभन्दा इम्पोर्टेन्ट कुरा गाउँको विकास, सोचको विकास, विचारको विकास, सबैतिर हामीले पोजिटिभ भएर अगाडि हिँड्नुपर्छ। हेर्नुहोस्, रिस हाम्रोमा चाहिँ के छ भने अलिकति आरिस गर्ने बानी छ। त्यो आरिस गर्नु छोडेर चाहिँ नि हामी त्यो जस्तो चाहिँ कसरी हुन्छौँ भनेर त्यो बाटो खोज्नुपर्छ हामीले। हेर्नुहोस्, अब सबै लिडरहरू अनित थापालाई र बीजेपी पार्टीलाई कसरी हराउनु, उनीहरूको लक्ष्य त्यति मात्रै हो। हेर्नुहोस्, ट्राई गरे नि मिल्नु, मिडियामा देख्नुभयो होला त। अन्त अजय एडवर्ड, राजु विष्ट, विमल गुरुङ सबै बस्ने ट्राई भएको होइन, एकअर्काको पोल खोलाएको हुँदैछ त। अन्त म उसमा मिडियामा क्लियर पोल खोलाको तिनजना ट्राई गरेको मिल्नु यिनीहरू, तर अब सबलाई फेरि बेसी कुर्सी चाहियो, मिलेन कुरा यिनीहरूको। सबैलाई सबैको कुर्सी चाहियो भने त कहाँबाट मिल्छ? तिनवटा कुर्सीमा सातवटा उठाउनु सकेन यिनीहरूले, र यिनीहरूको कुरै मिलेन। अब अजय एडवर्डले त राजु विष्ट भाइलाई विमल गुरुङलाई साथ लागेर मलाई राखेन पनि भनेको रहेछ, जो एज पर विमल गुरुङको भर्सन उसले मिडियामा भनेको अनुसार हेर्नुहोस्। अन्त उनीहरूलाई फेरि कुर्सीको पनि लोभ लाग्दैन भन्छ, मिलेर लडेर कसरी जित्नु क्लियर हो न। मलाई त हेर्नुहोस्, राजनीतिमा उत्रेपछि जित्नै पर्छ, म जित्नुको लागि निक्लेको र जितेर कुर्सीमा पुगेर मेरो भिजन अनुसार मैले काम गर्नु सक्नु पऱ्यो नि त। नजितिकन हारेर कहाँबाट कुर्सी पुग्नु? म अहिले हारिसकेपछि म पुरा ताकतवर पार्टी भनेर हुन्छ? लु भन्नुहोस् त। हामी त मान्नुहोस् नमान्नुहोस्, पञ्चायतमा, जिटिएमा र म्युनिसिपालिटीमा सबै म्यान्डेट लिएर भएको हो, म्यान्डेट गरेर पार्टी हो यो बीजेपी पार्टी। अनि हामीले कहिले पनि मान्छेलाई भड्काउँदैनौँ, उटपटाङ कुरा गर्नौँ। तपाईँहरूलाई पनि हामीले कहिले पनि पार्टीमा तपाईँहरूको समय लिँदैनौँ। मैले सिङ्गल आज सन्डे छानेको पनि एटलिस्ट कमानमा बन्द हुन्छ, तपाईँहरूको काम गर्नु जानु पाउनु पर्दैन र एक दिनको रोजगार भए पनि तपाईँहरूको बाँच्छ। मैले अरू दिन बोला कति रोजगार जान्थ्यो तपाईँहरूको, मलाई कसैको रोजगार लिएर मेरो मिटिङमा आओस् भन्नु म चाहदिनँ। त्यही कारण तपाईँहरूलाई म एउटै कुरो रिक्वेस्ट गर्न चाहन्छु, अझै हाम्रो हातमा 20 दिन जस्तो छ र तपाईँहरूलाई प्रत्येक अझै पनि गाउँघरमा गएर हाम्रो पर्चीहरू पुरा आउँछ। अब तपाईँहरू प्रत्येक घरमा तपाईँहरू पर्ची लगेर एकपल्ट, दुईपल्ट, तिनपल्ट गएर भए पनि तपाईँहरूले यसपालिको एमएलए इलेक्सनमा काफेबारी र सिङ्गेलले, तपाईँहरूले काफेबारीले काफेबारीलाई जिताउनुहोस्, सिङ्गेलले सिङ्गेललाई जिताउनुहोस्। हेर्नुहोस्, र जितिसकेपछि तपाईँहरू सोचेको जस्तो सिङ्गेल बनाउने हाम्रो जिम्मेवारी हो। हुन त हार्दाखेरि पनि गरिरहेको छु मैले, तपाईँहरूको अगाडि उभिएको हो म, हार्दाखेरि उसले हार्यो भनेर म पछाडि हट्ने मान्छे होइन, दुःखमा जहिले पनि उभिन्छु। तर जितायो भने चाहिँ मैले पनि सरकारमा हाम्रो मान्छेले जिताएको छ र मलाई अब अझै काम गर्नु छ भनेर भन्नु सक्ने जग्गा त बनाउनु पऱ्यो नि त मैले पनि। हेर्नुहोस्, तपाईँहरूले जिताएन भने मैले कसरी त्यहाँनिर म भन्नु? तपाईँहरूले यहाँ जिताउनु भएन भने मैले माथि कसरी भन्ने लु भन्नुहोस्। र तपाईँहरूले जितायो भने चाहिँ मेरो आवाज अझै दह्रो हुन्छ नि त माथि बोल्ने, र त्यो आवाज दह्रो बनाउनुलाई चाहिँ तपाईँहरूको यो कसरत एकदमै जरुरत छ। त्यही कारण तपाईँहरूले सिङ्गेलको लागि सिङ्गेलले, काफेबारीलाई काफेबारीले भोट हालेर विजयी बनाएर तपाईँहरूको जुन हाम्रो आकाङ्क्षा छ सिङ्गेललाई अझै अगाडि लाने, विकासै सिङ्गल बनाउने, त्यो आकाङ्क्षा पुरा गर्नु छ। र मलाई तपाईँहरूलाई यसपालि आशा मात्रै होइन, भरोसा पनि छ सिङ्गेलवासीको। हेर्नुहोस्।